कैलालीको टीकापुरमा रहेको जालवा देवीको मन्दिर हो यो। हिन्दू धर्ममा आस्था राख्नेहरू मन्दिरमा पूजा गर्न आउने गर्छन्। वर्षमा हुने विशेष दिनहरूमा धार्मिक जमघट हुने गर्दछ। 2055 सालमा स्थापना भएको जालवा देवी मन्दिरलाई विभिन्न दाताहरूको सहयोगमा आधुनिक डिजाइनको रूपमा तयार गरिएको छ। धार्मिक आस्थाको केन्द्र, सामाजिक सद्भाव कायम गर्ने थलो, पारिवारिक मेलमिलापको चौतारी बनेको यो मन्दिरका बारेमा मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष निकेन्द्र बहादुर रावलले यस्तो बताउनुभयो।
यो मन्दिर जालवा देवी सेवा समिति भनेर जालवा देवी भनेको हाम्रो पुर्खाहरूले जो तत्कालीन अछाम जिल्ला कालिका गाविस अन्तर्गत बस्ने पाँचवटा गाउँका मान्छेहरू यो कुलदेवीको रूपले जालवा देवीलाई मान्दै आइराखेका थिए। अब विगत लामो समय भयो त्यहाँबाट मान्छे बसाइसराई गरेर तराईतिर आए। तराईतिर आइसक्यो भने हामी तितर बितर भएर बसोबास भयो। अब यो जालवा देवी मान्ने पाँच गाउँका सन्ततिहरू तथा पाँच गाउँमा विभिन्न जात छ। साउद छन् त्यहाँ, बाहुन थिए पनि थिए, रावल पनि थिए। रावल पनि दुई किसिमका, सुगालीका रावल, थापा गाउँ रावल, पन्साली, लिडीको रावल, लिडीका जेठो बुवाको बाजेका ती सबै बसे। अब हामीले के गर्ने त भनेपछि हामीहरूलाई एउटा मिलन केन्द्र जस्तो जालवा देवीलाई पुज्नेहरूले यो सुरुवात गर्यो। एउटा सर्वप्रथम एउटा कुलदेवी हाम्रो चाडपर्व हिन्दू धर्मावली अनुसार बडा दसैँ, चैते दसैँ यो मनाउने, दाजुभाइको भेटघाट गर्ने, संयुक्त रूपमा टिका लगाउने गर्दाखेरि यो सुरुवात भयो। 2055 सालमा यो स्थापना गरिएको यो भरिभरि। अब समय परिस्थितिले यसलाई स्तर उन्नति समय समयमा विभिन्न, म पनि यसमा दुई कार्यकाल 4 वर्ष अध्यक्ष भएर यो तत्कालीन यो अहिलेको भइराखेको मन्दिर निर्माणको अवधिमा यो मातहतमा, म मातहतमा यो मन्दिर निर्माण भयो। यो जनताको सहभागिता, जनताको दानवीरहरूको रकमले त्यो मन्दिर निर्माण भएको हो। नेपाल सरकारबाट कुनै किसिमको अनुदान, कुनै किसिमको सहयोग नभएर यो जनताको
ए जनताको यहाँ अब हरेक वर्ष चाडबाडमा मान्छेहरू जम्मा हुन्छ,
हजुर, यति मात्र होइन कि यहाँ टाढा बसेका दिदी बहिनी दाजुभाइको पनि परिचय, एउटा टाढा बस्यो भने चिन्दैन। र यो हरेक दसैँ, यो महान पर्व होली यहाँ ग्यादरिङ हुन्छन् र त्यसलाई पुज्छन्।
जस्तो राहुल मात्रै आउने कि अरू?
रावल, बाँसकोट, साउद, बाहुनका ढुङ्गेना, थापा गाउँ एउटा रावल इष्टमित्रै हुन् र लिडीका दाजुभाइ त दाजुभाइ भइहाले, सुगाली, लिडी, बाहुन गाउँ, थापा गाउँ भन्ने ती पहिलेका त्यति बेला बसाएर 5 गाउँ छन् बाँसकोट, हजुर, ती सबै आउँछन् यहाँ, यसलाई मनाउँछन्। यो बिस्तारै यसको मास्टर प्लान छ। यसको मास्टर प्लान विगतमा हामीले गृह योजना बनायौँ र यो यसरी अगाडि बढ्नुपर्छ भनेर यो मठ मन्दिर, होमकुण्ड, यो हल, यो समारोहको लागि असजिलो भयो भनेर नेपाल सरकारले प्रदेश सरकारको अनुदानबाट रकमबाट यो हल बनाइएको हो। र यहाँ जडीबुटी, यो हरियाली, यो अहिलेको विश्व क्लाइमेट चेन्जलाई मध्यनजर गर्दै यो हरियाली राख्यो भनेपछि यहाँ बस्नको लागि उपयुक्त बुढा वृद्ध बाल यहाँ धेरै काम गर्नु बाँकी छ। हजुर, यो हाम्रो यो बाल खेलको मैदान बनाउने, पिङ, स्लाइडिङ, यो सबै कामहरू गर्नु बाँकी छ।